बासदेव देख्नुभयो? गिद्धे भाले, यो चाहिँ गिद्धे भाले भन्छ। मस्त छन्, हेर्दाखेरि पनि घिनलाग्दो देखिन्छ, तर प्योर लोकलको प्रजातिमा चाहिँ गनिन्छ यो चाहिँ। अनि यो चाहिँ आज डेलिभरी हुँदैछ तपाईँलाई। यो छोरीको खेलाउन यहीँ थियो, यहीँ बस्ने फार्ममा बस्ने बहिनीको छोरी पनि थिइन्, उनलाई दिएको थियौँ हामीले, तर उनले खासै व्यवस्थापन गर्न सकिनन्, त्यही भएर यत्रो यो कबाडी बनाएर फालेको थियो। अनि यहाँ राखिदिए पनि यहाँ माथि बस्छन् भनेर कुखुरा यो राखिदिएको छु। रातो कालो, अनि त्यसपछि घाँटी खुइले भाले, अनि पहाडी लोकल भाले, अनि त्यसपछि घाँटी खुइले पोथी नयाँ पनि आइसकेको छ। ल, यो चाहिँ आज डेलिभर हुँदैछ भने यो पनि फेरि आइसकेको छ तपाईँको अगाडि। चल्ला भएका पोथी पनि छन्, यानि कि कसैको 6वटा चल्ला छ, चल्लासहितको माउ छ, कसैको 8वटा चल्लासहितको माउ छ, कसैको 10वटा चल्लासहितको माउ छ, कसैको 4वटा चल्लासहितको माउ छ। तपाईँलाई चल्लासहितको माउ चाहियो भने पनि मलाई सम्पर्क गर्नुहोला। एउटा पैसा तिरिसकेपछि चाहिँ मैले प्योर चिज खान पाएँ भन्ने चाहिँ एउटा मनमा चाहिँ होस् भन्ने मात्रै भएर चाहिँ मैले प्योर चिज बेचिरहेको छु। तपाईँलाई चाहिन्छ भने अर्डर गर्नुहोला। अर्डर गर्नको लागि 9868246767। नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज पनि हामी अब निरन्तर हाम्रो फार्मको अपडेटमा छौँ। फार्मको अपडेटमा के छौँ भनेर भन्दाखेरि आज पनि हामीलाई भाले डेलिभरी गर्नु छ काटेर, यानि कि यहीँबाट काटेर लग्नुपर्ने छ। आज चाहिँ हाम्रै आफ्नै ठाउँ, पुरानो ठाउँबाट अर्डर आएको छ, सन सिटी पेप्सीकोला सन सिटीबाट अर्डर आएको छ। अनि यो कालो भाले तपाईँले हेर्दै हुनुहुन्छ भने मैले कुन भाले खाएँ भनेर थाहा पाउनुको लागि म त सधैँ भन्ने गर्छु, तपाईँले कुन भाले खानु भएको छ त्यो चाहिँ तपाईँले हेर्न पाउनुपर्छ। सो त्यही भएर यो कालो भाले खाँदै हुनुहुन्छ तपाईँले। अब हामी भित्र गएर त्यसलाई समात्दैछौँ र हामीसँग एकदमै नयाँ कुखुराहरू पनि आइसकेको छ। आउनुहोस्, हामीसँग अब फेरि पनि त्यही वन कुखुराको क्रसको भालेहरू पनि आइसकेको छ। तपाईँलाई मन परेको छ भने मगाउन सक्नुहुन्छ। आउनुहोस् भाइ भित्र प्लिज। अनि ढोका पनि लगाउनुहोस्, ढोका पनि लगाउनुहोस्। अनि यहाँ पोथीहरू हामीसँग एकदमै यो छोरीको खेलाउनलाई चाहिँ मैले सदुपयोग अब के गरेँ भन्दा यो छोरीको खेलाउन यहीँ थियो, यहीँ बस्ने फार्ममा बस्ने बहिनीको छोरी पनि थिइन्, उनलाई दिएको थियौँ हामीले, तर उनले खासै व्यवस्थापन गर्न सकिनन्, त्यही भएर यत्रो यो कबाडी बनाएर फालेको थियो। अनि यहाँ राखिदिए पनि यहाँ माथि बस्छन् भनेर कुखुरा यो राखिदिएको छु। अनि त्यसपछि बाँकी भनेको हामीसँग अब हेर्नुहोस् भाले विभिन्न थरी थरीका भालेहरू छन्, रातो कालो, अनि त्यसपछि घाँटी खुइले भाले, अनि पहाडी लोकल भाले, अनि त्यसपछि घाँटी खुइले पोथी नयाँ पनि आइसकेको छ। आज अब हामीले पठाउँदै गरेको भाले चाहिँ कुन हो भनेर भन्दा, ओ my God, oh my God, okay. ल हेर्नुहोस् यहाँ घाँटी खुइले अगाडि छन्, रातो भाले अगाडि छ, घाँटी खुइले पोथी, घाँटी खुइले भाले पनि छ। र आज हामीले डेलिभरी गर्न लागेको कुखुराको भाले चाहिँ यो छ, कालो भाले र रातो मिक्स भएको। यो चाहिँ सन सिटी जाँदैछ है त। जाउँ। ल हेर्नुहोस् यहाँ गिद्धे भाले, यो चाहिँ गिद्धे भाले भन्छ। मस्त छन्, हेर्दाखेरि पनि घिनलाग्दो देखिन्छ, तर प्योर लोकलको प्रजातिमा चाहिँ गनिन्छ यो चाहिँ। अनि यो चाहिँ आज डेलिभरी हुँदैछ। तपाईँलाई चाहियो भने लोकल कुखुरा पाल्न चाहनुहुन्छ, खान चाहनुहुन्छ भने कृपया हिमेश नेउपानेलाई सम्पर्क गर्नुहोला। ल ल। अन्डा हेर्नुहोस् आइसकेको छ फेरि पनि तपाईँलाई सेम कलरमा। हेर्नु कत्रो भालेले लखट्दैछ त्यहाँ, हेर्नु न, हेर्नु हेर्नु कत्रो भालेले लखट्दैछ है। ल ल ल, आऊ, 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 आऊ। ल यो चाहिँ आज डेलिभर हुँदैछ भने यो पनि फेरि आइसकेको छ तपाईँको अगाडि। प्योर वन कुखुराको लोकलसँग क्रस, अहिले चाहिँ अब यो फ्यामिलियर भएको छ, तर हामी यसलाई लोकल पनि भन्न मिल्छ, वन कुखुरा पनि भन्न मिल्छ, तर पहाडी कुखुरा चाहिँ होइन। म 100% भन्न सक्छु, किनकि यसलाई वन कुखुरासँग क्रस गरेर जन्माइएको है त। तपाईँलाई चाहियो भने आइसकेको छ दुई पिस, दुई पिसमा एउटा म राख्छु, एउटा चाहिँ एभाइलेबल छ, तपाईँले सम्पर्क गर्नुहोला। कति पर्छ यसको, यो कति पर्छ, यो कति पर्छ भनेर भन्नको लागि चाहिँ एकचोटि फोन गर्नुहोला है त। जाऊ अब ल कान्छा भाइ समात। ल जाऊ, रेडी छौ? ल अब हामी यसलाई आज तयार गरेर पठाउँदैछौँ सन सिटी, होइन त?
सन सिटी।
के भन्न चाहन्छौ दर्शकहरूलाई?
यस्तै यस्तै भाले टन्ने आएको छ, सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला। ल काटौँ त ल है त। ल
पानी तात्यो होला दाइ त्यो है।
देख्नुभयो? बास बास दे, बास देऊ। देख्नुभयो? त्यो चाहिँ के गर्दै कान्छा भाइ त्यो?
यहाँ अलिक निकाल्नु पऱ्यो नि।
ए हाम्रो चाहिँ फर्स्ट यो चोटिको फार्मको पहिलो कुखुरा जुन चाहिँ मैले आफैले रोजेर लिएर आएको थिएँ, अनि उहाँ चाहिँ 14वटा अन्डामा मजाले बस्नु भएको छ। सानो हुनुहुन्छ तर उहाँले एकदमै फिजाएर आफूलाई चाहिँ राख्नु भएको छ अन्डालाई कभर गरेर। नजिक गयो भने त उहाँको त फेरि चाला अलि ठिक छैन, त्यही पनि यस्तो गर्नुहुन्छ। ल ठिक छ। ए यता बासदेव बासदेव, ल देख्नुभयो, फेरि पनि बास्दियो के। यत्रो भाले लखरिदिन्छ क्या त्यसले, यत्रो छ यो भाले होइन, फाइटर छ, अनि यत्रो छ यो भाले, यसले लखरिदिन्छ क्या। आऊ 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 आऊ, ल ल आऊ आऊ आऊ। अब यो मासु पनि रेडी भइसक्यो। तपाईँले फेरि मासु त भन्यो भाइले, फेरि त्यत्तिकै ए एउटा कुखुरा बेचेर 10वटा कुखुरा बेचे भनेर भन्छ हिमेश भाइले भनेर भन्नुहुन्थ्यो कोही कोहीले। त्यस्तो चाहिँ होइन, 10वटा भनेको छैन। अहिलेसम्म हामीले बेच्यो भनेको 6वटा 7वटा रेकर्ड छ होइन भाइ, नभए त्योभन्दा धेरै छैन, 10वटा छैन। तर आज फेरि 10वटा पनि होइन, 5वटा पनि होइन, दुईवटा पनि होइन, सिर्फ एउटा मात्रै हो फेरि है। यसमा घमण्ड गर्नुपर्ने कुरा छैन। यो मासु रेडी भयो अनि यहाँ गयो। ल हामीसँग यी यो हेर्नुहुन्छ, यो भाले छ, यी दुईवटा भाले छन् यहाँ हेर्नुहुन्छ, पोथी छन्, ऊ त्यो ठुलो भाले हेर्नुहोस्। कुकुर आएर कुखुराहरू धेरै करायो। हा जाऊ ऊ जाऊ, यो हाम्रो यहाँ नजिकको छिमेकीको कुकुर हो, सधैँ आउँछ यहाँ। जाऊ भयो, खाइसक्यो तिमीले। अनि त्यसपछि ल अब भाइ चाहिँ यो डेलिभरको लागि जाँदैछन् सन सिटी लाइभ बेकरीको अगाडिपट्टि। अनि तपाईँलाई पनि यस्तै किसिमका भन्नाले यी यस्ता किसिमका, यी यस्ता, ऊ त्यस्तो घाँटी खुइलेका, यी यस्ता सेता प्योर लोकलमा घाँटी खुइलेका पोथी, अनि त्यसपछि यस्ता ठुला फाइटर परेका भाले, ऊ त्यस्ता साना काठे भाले र चल्लासहितको एकदमै। त कसैलाई चाहिँ के चाहना हुन्छ भन्दाखेरि ए कसैले चाहिँ फलानु फलानु भनेर भन्नुहुन्छ, लोकल भनेर बेच्नुहुन्छ, तर ओथारो बस्ने चाहिँ पाउँदैन, चल्ला निकाल्दैन, अन्डा मात्रै पार्छ भनेर भन्नुहुन्छ। तपाईँलाई त्योबाट पनि छुटकारा दिनको लागि मसँग अलरेडी चल्ला भएका पोथी पनि छन्। यानि कि कसैको 6वटा चल्ला छ, चल्लासहितको माउ छ, कसैको 8वटा चल्लासहितको माउ छ, कसैको 10वटा चल्लासहितको माउ छ, कसैको 4वटा चल्लासहितको माउ छ। तपाईँलाई चल्लासहितको माउ चाहियो भने पनि मलाई सम्पर्क गर्नुहोला। म तपाईँलाई भोलिको भिडियोमा चल्लासहितको माउ पनि देखाउँछु, कति पर्छ त्यसको लागि पनि भन्छु। र तपाईँले अब आनन्दसँग ढुक्कसँग तरिकाले हाम्रो यो कुखुराहरू सबै ओथारो बस्ने हो। मैले तपाईँलाई झुट बोलेको छैन अहिलेसम्म पनि र बोल्न पनि चाहन्न, किनकि मेरा अलरेडी दुईवटा कुखुरा अहिले ओथारो पनि बसिरहेका छन्। म तपाईँलाई त्यो चल्ला निक्लिएपछि पनि देखाउँला। र अर्को कुरो भनेको हामीले प्योर लोकल मात्रै बेचिरहेका छौँ। हामीसँग लोकल बाहेक अरू केही पनि छैन। हामीसँग न गिरिराज छ, न लेस छ, न कोइलर भाले थियो, कोइलर भाले सकिसक्यो। अहिले हामीसँग प्योर लोकलभन्दा अरू केही पनि छैन। लोकलमा पनि घाँटी खुइले छ, दुम्से छ, अनि त्यसपछि वन कुखुराको क्रस, लोकल क्रस छ, अनि ब्राजिलियन भाले छ, अनि त्यसपछि लोकल कडकनाथ छ, अनि लोकल हाम्रो काठे भाले छ, अनि त्यसपछि लोकल अन्डा पार्ने पोथी छन्, जुन ओथारो आफै बस्छन्, आफै चल्ला निकाल्छन्। सो मैले धेरै भन्नुपर्ने केही पनि छैन। मैले पहिले पनि भनेको थिएँ, मैले यो धेरै विज्ञापन किन गर्छु भन्दाखेरि मलाई यो विज्ञापन गरेर मलाई टन्नै आम्दानी गर्नु पनि छैन। मैले भनेको छु, जस्ट मेरो भाइ यहीँ छन्, मैले कति फाइदा खान्छु अथवा कसरी व्यापार गर्छु उनले देखाएको छन्। मैले कसरी चाहिँ हामी कहाँ कहाँ गएर कुखुरा लिएर आउँछौँ, यहीँ भएका त यहीँ भइहाल्छन्, कहाँ कहाँ जान्छौँ, कति खर्च हुन्छ त्यो हामीलाई थाहा छ। सो यो पैसा टन्नै कमाउनुको लागि छैन, तर चिज खुवाएपछि चाहिँ प्योर चिज खुवाउने चाहिँ मेरो चाहना हो। खाइसकेपछि चाहिँ एउटा पैसा तिरिसकेपछि चाहिँ मैले प्योर चिज खान पाएँ भन्ने चाहिँ एउटा मनमा चाहिँ होस् भन्ने मात्रै भएर चाहिँ मैले प्योर चिज बेचिरहेको छु। तपाईँलाई चाहिन्छ भने अर्डर गर्नु होला। अर्डर गर्नको लागि 9868246767, 98 67 67, नै, 98, 986824, 9824, 986824। यो नेपालीमा भन्न आउँदैन क्या, यो इङ्ग्लिसमा भनेको 9868246767 एउटा, अनि त्यसपछि 9749356070, दुईवटा नम्बर छ, तपाईँले कन्ट्याक्ट गर्नुहोला। अर्को नम्बर पनि एउटा छ, त्यो नम्बर पनि कन्ट्याक्ट गर्नुहोला, त्यो नम्बर अहिले मलाई थाहा भएन। सो तपाईँलाई अब नेक्स्ट यस्तै झोला बोकेर अथवा कुन भाले खाएँ भनेर भन्नको लागि भिडियोमा बनाएर म तपाईँको घरमा पठाउनेछु। आजको लागि यति नै। Thank you so much. सबैजनालाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा माग्छु। फेरि अर्को भिडियोमा नयाँ भिडियोको साथ भेटौँला। अब भने तपाईँलाई एउटा लेटेस्ट ताजा खबर के भन्दैछु भन्दाखेरि मसँग अब बदिया भाले पनि उपलब्ध छ है। बदिया भाले भनेको कसैले बुझ्नुहुन्न, कसैले बुझ्नुहुन्छ। अपरेसन गरेको भाले, यानि कि खसी बनाएको भाले पनि मसँग उपलब्ध छ। तपाईँलाई यदि चाहना छ, खान मन छ, नयाँ टेस्ट सहित नयाँ स्वाद चाख्न चाहनुहुन्छ भने बदिया भाले मसँग उपलब्ध छ, सम्पर्क गर्नुहोला। हस्, thank you so much, नमस्ते एन्ड बाई बाई।